मिसावटयुक्त तेलले मुटु बिगार्छ र यस्तो हुँदै पनि छ भन्ने सुनेका छौँ। यस्तो अवस्थामा उत्पादक कम्पनीको उत्पादनमाथि शङ्का उठ्नु स्वाभाविक भयो। यसै क्रममा जे जति अनुसन्धान आजसम्म हामी सामु छ सो विवरण आज सिस्टम चेकको माध्यमबाट देखाउन उपस्थित भएका छौँ। विषय गम्भीर छ र हामी पनि जुटेका छौँ अनुसन्धानमा।
यदि तपाईँलाई मुटु स्वस्थ राख्नु छ भने चाहिँ फ्रेस ओइलहरू खानु पर्यो, जुन तोरीको तेल भयो, सनफ्लावर भयो, भटमासको तेल भयो। जस्तै हामीले बोसो किन खानु हुँदैन, बोसो मात्रामा कोकोनट उपजातिमा लङ चेन स्याचुरेटेड हुन्छ, स्टेरिक एसिडहरू हुन्छ, यसले चाहिँ एलडिएल बढाउनु भएपछि अब योभन्दा घटाउने त हामीसँग लो स्याचुरेटेड जुन भएको ओइलहरू जुन धारा के अरे हजुरको अहिले आएको भटमासको तेल छ, तोरीको तेल छ, त्यो नै राम्रो हुन्छ।
डाक्टर साहबहरूबाट आउने यस्ता सल्लाह र सूचनाले हामीलाई खानपानमा सतर्क गराउँछ र संवेदनशील बनाउँछ। यस्तो अवस्थामा हामी स्वादभन्दा पनि स्वास्थ्यमा केन्द्रित हुन्छौँ र आफूलाई उपयुक्त हुने तेल खानतर्फ लाग्छौँ। हामी सतर्क हुन्छौँ, यहाँसम्म त ठिक छ। हामी कहाँ व्यवस्था छ, विधि छ। विधि चलाउने व्यक्तिहरूले आफ्ना नागरिकको स्वास्थ्यमा विचलन नआओस् भनी विभिन्न निकाय खडा गरिबसेको छ, जसले गर्दा हामी विश्वस्त हुन्छौँ। हामीले बजारमा पाइने खाने तेलहरू हाम्रा विधिमा बसेका व्यक्तिहरूबाट प्रमाणित भयो भने बमोजिमको मात्रासहित पुगेका हुन्छन् र हामी विश्वस्त भई त्यस्ता पदार्थ खाइरहेका छौँ। अब अर्को तरिकाबाट सोचौँ। हाम्रा व्यवसायीले धेरै नाफा कमाउने सोचमा केही भाग विधिमा बसेका व्यक्तिहरूलाई समेत बुझाई अखाद्य, हाम्रो स्वास्थ्यलाई असर पुर्याउने खालको पदार्थलाई खाद्य भनी हामी कहाँ पुर्याइ पो रहेका छन् कि? र हामी विधि मानी बस्नेहरूले विधिमा बसेका बेइमान कर्मचारी र व्यापारीको बदमासीका कारण विश्वासमा बिग्री पो रहेका छौँ कि? जे पनि हुन सक्छ, सोच एक पनि हुन सक्छ, सोच दुई पनि हुन सक्छ। तसर्थ समाधानका लागि उपाय अवलम्बन गर्न आवश्यक हुन्छ र हामी तेलमा झेल छ कि छैन र छ भने कसरी पत्ता लगाउन सकिन्छ भन्ने उद्देश्यमा सक्रिय छौँ।
यो सजिलैसँग छुट्याउन सकिन्छ। जस्तो अब यसको आफ्नै यसको रासायनिक बनावट हुन्छ, जस्तो सनफ्लावरको र पामको अलग अलग खालको रासायनिक बनावट हुन्छ। यो प्रयोगशालामा जाँच्ने बित्तिकै यसका विभिन्न किसिमका हाम्रो चाहिँ प्यारामिटरहरू हामीले जाँच्छौँ। त्यो जाँच्दाखेरि थाहा पाउन सकिन्छ यो पाम ओइल हो, यो चाहिँ सनफ्लावर ओइल हो भनेर। अब अर्को सामान्य विधि के हो भनेदेखि पाम ओइल भनेको चाहिँ अब चिस्यायो भने जम्छ र सनफ्लावर ओइल चाहिँ चिस्याउँदाखेरि जम्दैन। त्यो सामान्य उपभोक्ताले पनि थाहा पाउन सकिने एउटा विधि हो भने अर्को चाहिँ प्रयोगशालामा जाँचेर हामी थाहा पाउन सक्छौँ कि यो पाम ओइल हो कि यो सनफ्लावर हो।
तपाई हामीले खाने तेलमा झेल छ वा छैन भन्ने बारे दुई तरिकाले जान्न सकिन्छ। पहिलो हो हामीले खाने तेललाई फ्रिजमा राख्ने। यदि हामीले खाने तेलमा बोसो वा पाम तेल, पामको अर्थ ताड प्रजातिको रुखमा लाग्ने फलबाट निस्कने तेललाई पाम भन्ने गरिन्छ। बोसो वा पाम तेल छ भने 24 डिग्री सेल्सियस मुनिको तापक्रममा जम्न थाल्छ। यदि सनफ्लावर तेल हो भने -17 डिग्री सेल्सियसमा जम्छ। कर्न ओइल हो भने -11 डिग्री सेल्सियसमा जम्छ। त्यस्तै तोरीको तेल हो भने -10 डिग्रीमा जम्छ। त्यसैगरी सोयाबिन तेल हो भने -16 डिग्री सेल्सियसमा जम्छ भन्ने जानकारी हामीले गुगलबाट लिइरहेका छौँ। यो तरिकाबाट हामी जान्न सक्छौँ हामीले प्रयोग गरिरहेको तेलमा पाम या बोसो छ वा छैन। र अर्को तरिका हो हामीले प्रयोग गरिरहेको तेलप्रति विश्वस्त हुन कुनै ल्याबमा त्यसको चेक गराउने। हालको लागि हामीले बजारमा चलेका केही ब्रान्डको तेल उठाएका छौँ, जसमा देशी उत्पादन कम्पनीका तेलहरूदेखि विदेशी तेल उत्पादन कम्पनीका तेल रहेका छन्। अब पालो आउँछ फ्रिजिङको। तर फ्रिजिङ कहाँ गर्ने विषय यो पनि उठ्यो र उपयुक्त विकल्प देखियो आपूर्ति मन्त्रीको निवासमा रहेको फ्रिज। आपूर्ति मन्त्रालयले खाद्य सामग्री आपूर्ति र नियन्त्रण र निगरानी गर्ने अधिकार पाएको छ। यदि आपूर्ति मन्त्रीको अगाडि नै यो प्रयोग गरियो र तेलमा झेल देखियो भने समाधान निकाल्न र मिसावट गर्नेलाई कारवाही गर्न पनि सजिलो हुने भयो। तसर्थ हामी बजारबाट सङ्कलन गरेको तेलको नमुनासहित निस्कँदैछौँ आपूर्ति मन्त्रीको निवास र फ्रिजिङ गरी फर्कने र भोलि मात्र फ्रिजिङ गरेको तेलको अवस्था हेर्ने हाम्रो योजना रहेको छ। हालको लागि हामी आपूर्ति मन्त्रीको निवासमा रहेको फ्रिजमा तेल हाल्ने क्रममा छौँ र यसको तापक्रम रहेको छ -2 डिग्री। यो टेम्परेचरमा तेल जम्दैन। बोसो वा पाम वा कोकोनट मिसिएको तेल हो भने जम्छ भन्ने हामीले बुझेका छौँ। हेरौँ भोलि के देखिन्छ।
हाल हामी पनि नतिजाको पर्खाइमा छौँ। चिकित्सकका अनुसार मुटु रोगको सम्बन्धमा मेडिकल साइन्सको इतिहासमा आजसम्म नदेखिएको अवस्था अहिले देखिन थालेको छ भन्ने कुरा आयो। एक 25 वर्षीय युवकलाई हार्ट अट्याक भयो। यसको एक कारणमा मिसावटयुक्त तेलको सेवन पनि देखा पर्यो। नत्र धुम्रपान मद्यपान नगर्ने 25 वर्षीय उमेरमा हार्ट अट्याक हुनु सामान्य होइन। यस अर्थमा मिसावटलाई लिएर सतर्क त हुनै पर्यो। कमर्सियल तेलले मुटु बिगार्छ, यो अनुसन्धान वर्ल्ड हेल्थ अर्गनाइजेसनको नाम लिएर गुगलमा राखिएको छ। मलेसियाको एक स्वास्थ्य अनुसन्धान परिषदको नामबाट जारी भनेर राखिएको छ, पाम तेलको नियमित सेवनले पेट सम्बन्धी विकार ल्याउँछ। गुगलमा देखिएको यस्तो अनुसन्धान आधिकारिक हो या गलत, आउँदा दिनमा शोध हुन सक्छ। अर्को अवस्था हेर्दा पाम प्रजातिको तेल फ्राईजन्य कार्यमा किफायती हुन्छ भन्ने आधारमा विश्व बजारमा पाम प्रजातिको तेल बिक्री वितरण हुने गरेको छ र नेपाली आयातकर्ताहरूले पनि गत वर्ष 6 करोड 29 लाख लिटर पाम तेल मगाएका छन्। तर किन, यसको शोध पनि आवश्यक भयो र हामी पुग्यौँ भन्सार विभाग। भन्सार विभागले हामीलाई केही जानकारी दियो, तर आयातकर्ताको विवरण दिएन। आयातकर्ताको विवरण बिना विषयले पूर्णता नपाउने देखेर हामी यो सोध्न पुग्यौँ, आयातकर्ताको विवरण कुन कानुनले दिन मिलेन? भन्सार विभागका सूचना अधिकारीले कुनै पनि अवस्थामा हामीलाई आयातकर्ताको विवरण दिन मानेनन्।
के हो?
केही कुरा बोलिदिनुहुन्छ कि सर भनेर।
डिजी भेट्ने कुरा हो।
हजुर
डिजी भेट्ने कुरा भन्दा डिजी साहब आउनुभएको छ टाइम होइन।
हजुर, त्यही पनि दुईवटा कुरा हाम्रो जिज्ञासा मात्रै राखिदिनु भयो भने।
डिजी त्यो तथ्य के भन्छ भेट्छु भन्ने कुरा हो।
अनि सर बाहिर निस्कनु छ भन्नुहुन्थ्यो, फेरि यतै हुनुहुन्छ।
होइन, मन्त्रालय जाने हो त, यहाँ फोन उठाएको छैन कि
अनि उहाँ हतार छ भनेर निस्कनु भयो, अहिले फेरि फोन लाएन भन्नुहुन्छ।
के हो नि भेट्ने भर्खरै भयो।
उनी असिन पसिन भए तर विवरण दिएनन् र यो पनि जनाएनन् कि कुन ऐन अनुसार दिन मिल्दैन। हाम्रो अनुसन्धानको पाटो यिनको बदमासीले केही बेर रोक्यो र बाटो फेरि मोडियो मन्त्रीजीको फ्रिजतर्फ।
अब अर्को ल्याऊ जमेको, अर्को जमेको ल्याऊ।
ठिक छ, यसको विषयमा चाहिँ केही आधिकारिक ठाउँमा सोधेर यसको बारेमा चाहिँ स्टेप लिने केही कुराहरू। यो त मान्छेको अति संवेदनशील विषय पनि बनेको छ यो।
तोरीको तेल चक्कुले काटेर छुट्याउनु पर्ने भयो।
अब अर्को ल्याऊ जमेको, अर्को जमेको ल्याऊ।
सोयाबिन तेल लेदो पर्यो।
अब म काट्छु अलिक ठुलो तेल हो कि घिउ हो
ल
ल, यो चाहिँ सोयाबिन
सोयाबिन तेल अर्को पनि हेरौँ।
त्यसलाई केमा राख्नु?
शक्ति ब्रान्डको
हो, यो प्रयोग गर्ने कुरा नै बडा खतरनाक बन्यो कि।
विभाग।
कलरै फरक।
यो चाहिँ स्वस्तिको
टेबलमा लाग्छ, अर्को एउटा के कपडा राखेर राख्न।
शक्तिको चाहिँ पुरै सेतो देखियो, यसको अलिअलि पहेँलो पहेँलो कलर देखियो।
कलर त आफ्नो
सनफ्लावर पनि दुई भागमा विभाजित भयो।
यो पनि पनि
यसको फोटो खिच नि, एउटा फोटो खिच त,
भिडियो बनाउनु
ल त्यो अर्को
भिडियो बनाउनु।
यो चाहिँ नर्मल तेल।
धाराको शुद्ध तोरीको तेल, सनफ्लावर तेल, टेम्परेचरमा फेरि सनफ्लावर।
खन्याउन घोप्टो पार न।
सनफ्लावर यो पामै हो।
यो प्रयोगको आधारमा भन्ने हो भने हामीले अहिले प्रयोग गरिरहेको अधिकांश तेलमा पाम प्रजातिको तेल मिसिएको हुन सक्छ। शङ्का बलियो बनायो। मन्त्रीजी पनि आफ्नो संयन्त्र प्रयोग गरी सत्य तथ्य छुट्याउने प्रतिबद्धतामा आउनुभयो।
मुटुसँग जोडिएको मान्छेको सबैभन्दा ठुलो महत्त्वपूर्ण चाहिँ अङ्गसँगको सम्बन्धित विषय हो यो चाहिँ। यसमा चाहिँ अब सम्बन्धित ठाउँमा यसको बारेमा अझ बुझेर त्यस पछाडि चाहिँ यसबारे चाहिँ एउटा निर्णय लिएर चाहिँ अगाडि बढिन्छ।
म सनकिङको एउटा चाहिँ म ल्याब टेस्टको लागि पठाउँछु, बाँकी हजुर आफ्नो हिसाबले गर्नुहोस् होइन।
ठिक छ,
म यसको रिपोर्ट के आउँछ त्यो आधारमा चाहिँ हजुरलाई रिपोर्टिङ गर्छु, बाँकी हजुर पनि पत्ता लगाएर।
एकदम एकदम यसमा चाहिँ तुरुन्तै गर्ने।
र हामी पनि आफ्नो स्तरबाट जुट्यौँ र यिनै तेलहरूमध्येको एक सनकिङ नामको सनफ्लावर तेलको पोका बोकी पुग्यौँ गुणस्तर मापन गर्ने सरकारी निकाय खाद्य प्रविधि तथा गुणस्तर विभाग। मिसावटयुक्त तेल पो खाएका रहेछौँ भन्ने आशंकामा फ्रिजिङ प्रविधिको निरीक्षणले थप बल पुर्यायो। यसको थप पुष्टिका लागि हामी वैज्ञानिक परीक्षणतर्फ पनि लागेका छौँ। रिजल्ट के आउँछ प्रतीक्षा त हामीलाई पनि छ। खाद्य तेलमा अखाद्य तेल मिसाएर उपभोक्ताको भान्सासम्म पुग्दा त्यस्तो तेलले मुटु रोग हुन सक्छ र बिरामी थपिँदै जान्छ भन्ने मान्यता हामीमा छ। त्यसैकारण परापूर्वकालदेखि सेवन गर्दै आएको तोरीको तेल छाडी पूर्ण रूपले आयातित सनफ्लावर तेलतर्फ आकर्षित छौँ। किन भन्दा स्वस्थ तेल खान भनेर, तर त्यही तेलमा झेल निस्के के गर्ने प्रश्न त बन्छ र वैज्ञानिक प्रविधिको परीक्षण पनि आवश्यक हुन्छ। भन्सार विभागका कर्मचारीको असहयोगका कारण नेपालमा कुन प्रजातिको कति तेल आयात हुन्छ, कसले मगाउँछ, कुन सस्तो हो कुन महँगो हो लगायतको जानकारी पाउन सकेनौँ। अन्य ठाउँबाट उठाइएका केही जानकारी अनुसार नेपाल सरकारको भन्सारमा 84 रुपियाँ लिटरको दर देखाएर गत वर्ष विभिन्न आयातकर्ताहरूले 6 करोड 29 लाख लिटर ताड प्रजातिको पाम तेल भित्राएका छन्। हाम्रो जानकारी अनुसार पाम तेल गर्मी महिनामा जम्दैन, तसर्थ अन्य कुनै तेलसँग यसको मिश्रण गरेमा हामी जानकार हुन सक्दैनौँ र अधिक नाफा कमाउने गलत मनसायका व्यापारीहरूले भन्सार बिन्दुमा तोकेको 146 रुपियाँ लिटरको सनफ्लावर वा अन्य कुनै महँगो तेलमा 84 रुपियाँ लिटर पर्ने पाम आयलको मिश्रण गर्न सक्ने सम्भावना बढेर जान्छ। मिसावटले तुरन्त असर नगर्ने भएकाले व्यापारी सुरक्षित पनि छन्। मिसावटसँगै तमाम सम्भावना छन् मिसावटका र यससँगै हामी पहिलो चरणको अनुसन्धानबाट आएको विभिन्न ब्रान्डका तेलहरूमध्ये एक पशुपति खाद तथा तेल उद्योग सुनसरीको ब्याच नम्बर 4 को पोका बोकेर वैज्ञानिक प्रविधिबाट अनुसन्धानका लागि निस्केका छौँ सरकारी एजेन्सी गुणस्तर विभाग। खाद्य पदार्थमा भने बमोजिमको गुणस्तर छ या छैन प्रमाणित गर्ने यो निकायमा हामीले लगेको खाद्य पदार्थ जचाउनका लागि सरकारले तोकेको शुल्क तिर्नुपर्ने हुन्छ। हामी सबै प्रक्रिया पुर्याउँदैछौँ र अब तेलको रिपोर्ट आउने समय छ। रिपोर्ट आयो, यही हो रिपोर्ट। सरकारी यो ल्याबले दिएको रिपोर्ट अनुसार यो तेल पूर्णतः गुणस्तरीय छ, पत्याउन कठिन छ।
फ्रिजिङ गर्दा पाम जम्छ भन्ने हामीले बुझेका छौँ। सनफ्लावर तेल सामान्य तापक्रममा जम्दैन भन्ने पनि हामीलाई जानकारी छ। सनकिङ ब्रान्डको यो तेल जमेको पनि छ, तर सरकारको ल्याबले गुणस्तर अनुसारको छ भन्छ। आम नेपालीको धारणा छ सरकारी ल्याबमा कामचोर गुणस्तरहीन कर्मचारी हुन सक्छन्, हाकिमहरू धन कमाउने ध्याउन्नमा फँसेका पनि हुन सक्छन्, यहाँ कर्मचारीहरू लापरवाह छन् भन्ने प्रमाणित पनि छ। जस्तै यो ल्याबले हामीलाई दिएको रिपोर्ट हेर्नुहोस्। यहाँ यसको चार्टमा एसिड भ्यालु देखिन्छ। चार्टमा देखिएको छ एसिड भ्यालुको अनिवार्य उपस्थिति 0.5 हुनुपर्छ। यो लेखाइ नै गलत छ, किनकि विधि समस्त नेपाल सरकारले जारी गरेको मापदण्ड अनुसार सनफ्लावर तेलमा हुनुपर्ने एसिड भ्यालु 4 मिलिग्राम हुनुपर्ने हो। जस्तै यो ल्याबले हामीलाई दिएको रिपोर्ट हेर्नुहोस्। यहाँ यसको चार्टमा एसिड भ्यालु देखिन्छ। चार्टमा देखिएको छ एसिड भ्यालुको अनिवार्य उपस्थिति 0.5 हुनुपर्छ। यो लेखाइ नै गलत छ, किनकि विधि सम्मत, किनकि नेपाल सरकारले जारी गरेको मापदण्ड अनुसार सनफ्लावर तेलमा हुनुपर्ने एसिड भ्यालु 4 मिलिग्राम हो। अब यसबारेमा विभिन्न छलफल आवश्यक छैन कि सरकारी कर्मचारी लापरवाह हुन्छन् र खोज्दै जाँदा धनमुखी फेला पर्न सक्छन्। तसर्थ यिनको यो अनुसन्धानलाई चुनौती दिन आवश्यक देखियो र फेरि अर्को पोका सनकिङ तेल बोकी हामी पुग्दैछौँ काठमाडौँमा कहलिएको जेस्ट ल्याबतिर। 4500 रुपियाँ तिरे पश्चात जाँच्ने प्रक्रिया सुरु हुन्छ र अहिले हामी प्रक्रिया पुर्याउँदैछौँ। र रिपोर्टको प्रतीक्षा पनि समाप्त भयो। अरू कुराहरू अलि-अलि तलमाथि गए, तर प्यारोक्साइड भ्यालु धेरै भिन्नता देखियो। के हो यो भिन्नताको कारण र अब यो रिपोर्टले के भन्छ विज्ञहरूसँग बुझ्नु आवश्यक भयो।
त्यो भनेको त त्यो चाहिँ कम्पेरेबलै भएन हैन। त्यो भनेको दुईटा लेबोरेटरीको रिजल्ट टोटली डिफ्रेन्ट आयो, त्यो भनेको अनएक्सेप्टेबल रेन्जमै आयो दुईटा रिजल्ट। अब अर्को ल्याबको कति आयो त्यसमा त मैले कमेन्ट गर्न सक्दिनँ हैन, मिलेन, सक्दिनँ, किनभने गर्न मिल्ने कुरै भएन। हाम्रो ल्याबको रिजल्टमा के आयो भन्ने कुरामा चाहिँ हामीले गरेको टेस्टको रिजल्टमा हामी कन्फिडेन्ट छौँ हैन। जस्तो हामीले जुन मेथड फलो गऱ्यौँ इन्टरनेसनली रिकग्नाइज मेथड, एओएसीको मेथड भन्छ, त्यसमा त्यो मेथडबाट गऱ्यौँ। अब हामीले भन्दाखेरि त जुन इक्विपमेन्ट युज गरेका छौँ क्यालिब्रेटेड इक्विपमेन्टहरू हो, हाम्रो म्यान पावरहरू ट्रेन्ड छन् र हामीले रिकन्फर्म धेरैचोटि गरेर मात्रै रिपोर्ट गर्छौँ। त्यो भए हुनाले हामीले जे रिपोर्ट गरेका छौँ त्यसमा हामीलाई शङ्का छैन।
भनेपछि यसको जुन प्यारोक्साइड भ्यालु बढी देखेको छ, यसले शरीरमा बढी भयो भने, जुन रेन्ज मापदण्डभन्दा बढी भयो भने कति चाहिँ असर गर्छ त?
हजुर, अब यो चाहिँ क्लिनिकली ह्युमन बडीमा कति असर गर्छ भनेर भन्न त गाह्रो छ, किनभने त्यो भनेको त रिसर्चकै कुरा हुन आउँछ। तर एउटा कुरा के हो भने जुन नेपाल सरकारको मापदण्ड छ, नेपाल गजेटमा यति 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 प्यारामिटर हुनुपर्ने भनेको छ, त्यो भित्र पर्दैन भने चाहिँ त्यो प्रडक्ट चाहिँ एज पर the requirement भएन, हामीले नेपाल सरकारको मापदण्ड अनुसार भएन भन्न सक्यौँ। तर क्लिनिकल्ली यसले हेल्थमा कति हजार्ड गर्छ भन्ने कुरा चाहिँ अब आजसम्म नेपालमा त्यस्तो खालको रिसर्च भएको पनि छैन र अफ ह्यान्ड यसरी भन्न चाहिँ सकिएन।
जेस्ट ल्याबबाट आएको रिपोर्ट अनुसार यो सनकिङ तेल अखाद्य छ। अब यसमा के मिसाइएको छ यो बुझ्ने संयन्त्र हामी कहाँ अहिलेसम्म बनिसकेको छैन। अब यस्तो अवस्थामा कानुनले के भन्छ सो पनि त सुन्नै पर्ने हुन्छ।
होइन, रिजल्ट अनुसार चाहिँ यो मापदण्ड अनुसार पर्दैन, यसको अनुसार परेन,
यसको अनुसार परेन भन्दाखेरि यो फेल भयो,
यो यसको आधारमा फेल भयो।
यो फेल भयो, यसको आधारमा फेल भयो। अब त्यो बजारमा चाहिँ जानु उचित थिएन।
अब होइन, अब आधारको कुरा के हो भनेदेखि सबभन्दा पहिले त यो दुईवटा अब टेस्ट गरेको कुरा के छ, ल्याबको कन्डिसन के छ, ल्याबमा चाहिँ त्यसको उहाँले गर्ने चाहिँ एउटै चिजको अब एउटा चाहिँ थाहा भएको भनौँ न, कहीँबाट थाहा भएको एउटा यसको यति भ्यालु हो भन्ने थाहा भएर दुइटै ल्याबलाई पठाएर हेऱ्यो अथवा कुनै अर्को तेस्रो ठाउँमा पनि पठायो भने भन्न सकिन्छ कि यो कसको ठिक कसको बेठिक भन्न सकिने कुरा हो। तर अब रिजल्टको आधारमा भन्ने हो भने चाहिँ अब यो जुन भ्यालु आएको छ यसको आधारमा चाहिँ यो मापदण्ड परेन, होइन, यसको आधारमा चाहिँ मापदण्डभित्र परेन।
अब यो दुइटैमा कन्फ्लिक्ट भएपछि शङ्का उब्ज्यो र तेस्रो पक्ष खोज्नु पर्यो यसको उपचारको लागि।
यदि त्यसको खोज्ने हो भनेदेखि तेस्रो पक्ष खोज्नुपर्छ र त्यो पनि अब मान्यता प्राप्त खोज्नु पर्यो। जस्तो अब भनौँ मान्यता प्राप्त अन्तर्राष्ट्रिय स्तरमा भनौँ न प्रयोगशालाको एक्रिडिटेसन लिएको मान्यता प्राप्त प्रयोगशालामा जाँचेर अनि त्यो थाहा पाउन सकिन्छ।
अखाद्य प्रमाणित भएमा कारवाही हुन्छ, त्यो पनि सरकारी ल्याबबाट प्रमाणित भएमा। सरकारी कर्मचारी असक्षम प्रमाणित भएको अवस्था छ, धनमुखी छन् वा छैनन्, आउँदा दिनमा शोधको विषय भयो। आजको लागि जे जति अनुसन्धान थिए हामीले प्रस्तुत गर्यौँ। आफ्नो पहलमा सनकिङ ब्रान्डको तेललाई वैज्ञानिक परीक्षण पनि गरायौँ र त्यो तेल सरकारीमा खान मिल्ने खाद्य देखियो, तर निजी ल्याबमा अखाद्य प्रमाणित भयो। बाँकी मन्त्रीजीले पनि म आफ्नो संयन्त्रबाट छानबिन गराउँछु भन्नुभएको छ, त्यो हेर्न पनि बाँकी छ। र आउँदा दिनमा हामीले फ्रिजिङ गरेको अन्य तेलको गुणस्तर जचाई यहाँहरू सामु राख्ने बाचासहित आज बिदा माग्छौँ। आजको लागि बिदा दिनुहोस्। नमस्कार।
It's an AP1 presentation.